ल हेर्नुहोस् त, यो बगरमा पनि यसरी केराहरू यसरी फल्दो रहेछ है। एकमात्र उदाहरण हो यो। यस्ता सयौँ बोटमा चाहिँ यस्ता केराहरू फलेर चाहिँ यहाँ आउने पर्यटकहरूदेखि लिएर सबैले खाइसकेका छन्। माथि भुइँकटर पनि राम्रो फलेको थियो नि यसपालि। ल हेर्नुहोस्, संस्कृति पार्कको यो कञ्चनजङ्घा क्षेत्रमा यति सानो बोटमा पनि आँप फलेको हेर्नुहोस् है, बोटैमा फलेको छ है। म तपाईँलाई छुएर पनि देखाउँछु है। ल हेर्नुहोस्, आँप अम्बकहरू प्रशस्त मात्रामा यसपालि अम्बक चाहिँ खाइ नसक्ने गरी फलेको छ। यो अहिले भर्खर यो फुलबाट चाहिँ उत्रिएको जस्तो मात्रै भएको छ, यसलाई खाने बेला चाहिँ भएको छैन। र आँपका बिरुवाहरूमा पनि मैले आँप देखेको थिइनँ। आँप चाहिँ यहाँ दुई चारवटै हुनुपर्ने हो, तर एउटा मात्रै देखिरहेको छु अहिलेसम्म चाहिँ। ल हेर्नुहोस्, यो क्षेत्र चाहिँ संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्र हो। ल हेर्नुहोस्, यति लटरम्म अम्बकहरू फलिरहेका छन्। अम्बकको चाहिँ यसपालि डोकोका डोकै फल्ने देखिन्छ, किनकि जङ्गलैभरि जति पनि अम्बकका बोटहरू छन् सबै बोटहरूमा चाहिँ अम्बक फलिरहेका छन्। ल हेर्नुहोस्, कुनै पनि बोट बाँकी छैन अम्बकको, सबैमा फलिरहेका छन्। ल यो पारिपट्टिको दृश्य चाहिँ धौलागिरी माछापुच्छ्रे क्षेत्र हो। ल संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र। ल आज सदा झैँ हामी यो इभिनिङ वाक आउने क्रममा चाहिँ यो संस्कृति पार्कको ठ्याक्कै म अहिले यो कञ्चनजङ्घा क्षेत्रमा छु। ल यहाँ आइपुग्दाखेरि यो विभिन्न बोट बिरुवाहरू देख्दा एकदम अति नै म मनोरम दृश्य देखिरहेको छ। र आँपका अम्बकका बोटहरूमा चाहिँ अम्बकहरू चाहिँ प्रशस्त रूपमा चाहिँ जुनै पनि बोटमा चाहिँ अम्बकहरू चाहिँ यहाँ फलिरहेको म देखिरहेको छु। जुनसुकै बोटमा पनि इच एन्ड एभ्री बोटमा चाहिँ अम्बक फलिरहेको छ भने अलिकति माथि जाँदाखेरि चाहिँ मैले एउटा बोटमा आँप पनि देखेको थिएँ। र यो आँपका बिरुवाहरू चाहिँ अब सायद यो वर्षमा फेरि फेरि फल्ने भएको कारणले गर्दा यसपालि नफलेको हुनसक्छ। ल अब यहाँ हामीले एक डेढ महिनापछि आउँदा त यो अम्बकहरू त पुरै पाकिसकेको हुन्छ होला। ल यो संस्कृति पार्कको यो जुन कञ्चनजङ्घा क्षेत्र छ, यो जति पनि बिरुवाहरू देखिराख्नु भएको छ यो श्रमदान मार्फत वृक्षारोपण गरिएर चाहिँ लगाइएका बोट बिरुवाहरू हुन्। र वृक्षारोपण गरेपछि परापूर्व कालदेखि वृक्षारोपण गर्ने चलन त थियो, तर त्यसलाई संरक्षण गरिएको थिएन भने यहाँ चाहिँ संरक्षण गरेर एकदम मालीहरू लगाएर चाहिँ डाँडा पाखा।